Welcome to Education Nepali YouTube channel. Education Nepali YouTube channel हजुरहरूलाई स्वागत छ। र आज हामी प्लस टू साइन्सको केमिस्ट्री सब्जेक्टको अर्ग्यानिक केमिस्ट्रीको बारेमा केही कन्सेप्ट दिन आइरहेका छौँ साथीहरू। र यसको हामी आइयुपिएसी नेमिङको पार्ट 2 यो फङ्सनल ग्रुपको बारेमा आज चर्चा गर्नेछौँ। फङ्सनल ग्रुप भनेको के हो त? It is an active atom or group of atoms or carbon carbon बिचको bond, multiple bond which largely determines the chemical properties of an organic compound are called functional group. र यो फङ्सनल ग्रुप भनेको एउटा कार्बन र कार्बन बिचको बोन्ड भएको एउटा केमिकल कम्पाउन्ड हो, जसले चाहिँ यो अर्ग्यानिक कम्पाउन्डको पुरै केमिकल प्रोपर्टी चाहिँ ह्यान्डल गरेको हुन्छ। र यहाँ चाहिँ एउटा इक्जाम्पल दिएको छ CH3CH2OH, यो भनेको इथानोल हो साथीहरू। र यो इथानोलमा यो अगाडिको यो CH3CH2 part भनेको यो अल्काइल पार्ट हो र OH भनेको फङ्सनल ग्रुप, र यो OH ले चाहिँ यसको केमिकल प्रोपर्टिज ह्यान्डल गरेको हुन्छ र यो चाहिँ अल्कोहलिक हुन्छ। किन भन्दाखेरि यसमा चाहिँ OH भन्ने फङ्सनल ग्रुप आएको हुन्छ, त्यसैले गर्दा यो अल्कोहलिक हुन्छ। र यो विभिन्न केमिस्ट्रीको ल्याब प्रिपरेसनहरूमा परेको हुन्छ, जस्तै इथिन र क्लोरोफर्महरू तथा अन्य थुप्रै केमिस्ट्रीको ल्याब प्रिपरेसनहरूमा यो अत्यन्त महत्त्वपूर्ण कम्पाउन्ड हो साथीहरू। र अब मैले हजुरहरूलाई केही नयाँ कुरा भन्दैछु। यहाँ चाहिँ it consist of two parts भनेको छ, यो मैले भनिहालेँ। र CH3CH2 पार्टले पार्ट कल्ड अल्काइल रेडिकल, यो अल्काइल रेडिकल भनिन्छ। OH भनेको अल्कोहल पार्ट, यसलाई फङ्सनल ग्रुप पनि भनिन्छ साथीहरू। र यहाँ छ the remaining part known as alkyl radical. यो रिमेनिङ पार्ट भनेको CH3CH2 यो पार्टलाई हामीले alkyl radical or hydrocarbon group भन्छौँ। Of the molecules mainly determines, यसले चाहिँ physical properties of the organic compound determine गर्छ। र फिजिकल प्रोपर्टिजमा चाहिँ यो melting point, boiling point, density of the organic कम्पाउन्डहरू पर्दछन्। यो पनि हजुरहरूले याद गर्नुहोला साथीहरू। र अब म केही फङ्सनल ग्रुपहरूको बारेमा भन्छु हजुरहरूलाई। र the functional groups use in organic compounds are shown below in the following table भनेको छ। र मैले टेबल देखाउँछु हजुरहरूलाई, यो हजुरहरूले याद गर्नुहोला साथीहरू। एक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्तै इम्पोर्टेन्ट छ यो। र यहाँ रहेको छ कम्पाउन्ड, र सुरुको रहेको छ अल्कोहल। यो चाहिँ फङ्सनल ग्रुप यो अर्ग्यानिक कम्पाउन्डमा कसरी आउँछ भन्दाखेरि OH भएर आउँछ। यसलाई सेकेन्डरी सफिक्सको रूपमा लेख्दाखेरि OL लेखिन्छ साथीहरू। नेक्स्ट रहेको छ अल्डिहाइड्स। अल्डिहाइड्स चाहिँ CHO भएर आउँछ र यसलाई लेख्दाखेरि AL भनेर लेखिन्छ। अनि नेक्स्ट रहेको छ किटोन्स। किटोन्स चाहिँ CO भएर आएको हुन्छ र यसलाई लेख्दाखेरि ONE लेखिन्छ। अनि नेक्स्ट रहेको छ कार्बोक्सिलिक एसिड। कार्बोक्सिलिक एसिड भनेको COOH, यसलाई सेकेन्डरी सफिक्समा लेख्दाखेरि ओइक एसिड हुन्छ र यसको चाहिँ सबैभन्दा बढी हाइएस्ट प्रायोरिटी हुन्छ। त्यही भएर हामीले दुई वा दुईभन्दा बढी फङ्सनल ग्रुप आयो भने त्यति बेला यो कार्बोक्सिलिक एसिडलाई मेन फङ्सनल ग्रुप गराएर अन्य फङ्सनल ग्रुपलाई हामीले प्रिफिक्स बनाउनु पर्छ साथीहरू। अनि नेक्स्ट रहेको छ इस्टर। इस्टर भनेको COOR, यो आर भनेको अल्काइल ग्रुप हो र यसलाई सेकेन्डरी सफिक्स लेख्दाखेरि OH लेख्ने साथीहरू। अनि नेक्स्ट भनेको एमाइड्स रहेको छ। एमाइड्स भनेको CONH2 र यसलाई सेकेन्डरी सफिक्स लेख्दाखेरि एमाइड लेखिन्छ साथीहरू। अनि नेक्स्ट भनेको नाइट्राइल र नाइट्राइलको CN र यसलाई साइनाइड पनि भनिन्छ र यो नाइट्राइल सेकेन्डरी सफिक्समा नाइट्राइल लेखिन्छ र नाइट्राइलको एनले चाहिँ इलाई रिप्लेस हुँदैन साथीहरू, यो मैले पछि पनि बताउँछु। अनि अर्को भनेको एमिन रहेको छ। एमिन भनेको NH2 र यसलाई सेकेन्डरी सफिक्समा लेख्दाखेरि एमिनै लेखिन्छ साथीहरू। अनि लास्ट भनेको एसिड क्लोराइड रहेको छ COCl र यसलाई लेख्दाखेरि ओइल क्लोराइड लेखिन्छ। र यो टेबल चाहिँ हजुरहरूले याद गर्नुहोला साथीहरू। यो याद गरिएन भने हामीहरूलाई सेकेन्डरी सफिक्स थाहा भएन भने फङ्सनल ग्रुप आएको बेला कुनै पनि अर्ग्यानिक कम्पाउन्डको हामीहरूले त्यसको आइयुपिएसी नेम लेख्न सक्दैनौँ। र यो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त महत्त्वपूर्ण छ। र विगतका वर्षहरूमा एचएसइबी र एनइबीले पनि यस्तै फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्ड दिएर आइयुपिएसी नेम लेख्न इक्जाममा सोधिरहेको छ र हजुरहरूले यो ख्याल गर्नुहोला। अनि यसको रुल्स रहेको छ र यसको रुल्समा चाहिँ फर्स्ट रुल भनेको if a compound contains more than one functional group, यदि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा एउटाभन्दा बढी फङ्सनल ग्रुप आए भने त्यहाँ चाहिँ यो फङ्सनल ग्रुपको प्रायोरिटी अनुसार हाइएस्ट प्रायोरिटी भएको फङ्सनल ग्रुपलाई हामीहरूले त्यो अर्ग्यानिक कम्पाउन्डको फङ्सनल ग्रुप गराउँछौँ र अन्य फङ्सनल ग्रुपहरूलाई त्यो अर्ग्यानिक कम्पाउन्डको हामीले प्रिफिक्स बनाएर हामीले आइयुपिएसी नाम लेख्न पर्दछ साथीहरू। र जसमा चाहिँ सबैभन्दा हाइएस्ट प्रायोरिटी हुने हाम्रो फङ्सनल ग्रुप भनेको कार्बोक्सिलिक एसिड COOH, त्यसपछि एमाइड रहेको छ साथीहरू CONH2, त्यसपछि अल्डिहाइड CHO रहेको छ, त्यसपछि नाइट्राइल भनेको CN, त्यसपछि हाम्रो किटोन रहेको छ CO र लास्ट भनेको अल्कोहल, अल्कोहल भनेको OH हो साथीहरू। र अर्को भनेको नेक्स्ट रुल भनेको if a successive position of E is A, E and Y, then E is replaced by this alphabet भनेको छ। र हामीहरूले यो आइयुपिएसी नेम लेख्दाखेरि वर्ड रुट पछि प्राइमरी सफिक्स लेखिन्छ र प्राइमरी सफिक्समा हाम्रो कार्बन कार्बन बिचको बोन्ड सिङ्गल बोन्ड भयो भने एएनई लेखिन्छ, डबल बोन्ड भयो भने इएनई र ट्रिपल बोन्ड भयो भने वाइएनई। र यो तिनटै बोन्डको लेख्दाखेरि यो पछाडि चाहिँ एएनईको पनि पछाडि ई आउँछ, इएनईको पनि पछाडि ई आउँछ र वाइएनईको पछाडि पनि ई आउँछ। त्यति बेला चाहिँ हामीहरूले प्लस यदि पछाडिको सेकेन्डरी सफिक्स लेख्दाखेरि सेकेन्डरी सफिक्सको अगाडि चाहिँ जस्तै एएल यो अल्डिहाइडमा आउँछ एएल भनेर, अनि ओ भनेको अल्कोहलमा आउँछ ओएल भनेर यो वाइ पनि आउन सक्छ। यति बेला चाहिँ त्यो प्राइमरी सफिक्समा भएको यो लास्टको ई चाहिँ यिनी ए, ओ र why alphabet replace हुन्छ। यो हजुरहरूले यो पनि ख्याल गर्नुहोला। र अब हामी हजुरहरूलाई आइयुपिएसी नेमिङको विभिन्न इक्जाम्पलहरू प्र्याक्टिस गराउँछौँ साथीहरू, हजुरहरूले त्यो पनि ध्यान दिएर हेर्नुहोला।
साथीहरू, अब हामी सेकेन्डरी सफिक्स परेको भएका केही क्वेसनहरू गर्छौँ र हाम्रो क्वेसनहरू रहेको छ। र त्यो क्वेसन गराउनुभन्दा पहिला मैले हजुरहरूलाई आइयुपिएसीको फर्मुला फेरि रिकल गराउँछु। आइयुपिएसीको फर्मुला चाहिँ prefix plus word root plus primary suffix plus secondary suffix. Prefix भनेको चाहिँ कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि काउन्ट नहुने, जस्तै CH3, CH3, CH2 यस्तोलाई हामीले प्रिफिक्स भन्छौँ साथीहरू। अनि वर्ड रुट भनेको नम्बर अफ कार्बन हो साथीहरू। अनि प्राइमरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड हो साथीहरू, कार्बन कार्बन बिचको बोन्ड बिट्विन कार्बन हो साथीहरू। अनि सेकेन्डरी सफिक्स भनेको हाम्रो फङ्सनल ग्रुप, र फङ्सनल ग्रुप चाहिँ मैले अगाडि पढाइसकेको छु। यो चाहिँ फङ्सनल ग्रुप पनि भन्छन् यसलाई, फङ्सनल ग्रुप। र यसले नै कुनै पनि अर्ग्यानिक कम्पाउन्डको एउटा केमिकल प्रोपर्टी डिटरमाइन गरेको हुन्छ। र अब हामी केही क्वेसनहरू प्र्याक्टिस गर्छौँ साथीहरू। र हाम्रो यहाँ फर्स्ट क्वेसन रहेको छ CH3 CH2OH। अब यसलाई हामीले काउन्ट गर्दाखेरि कार्बन सङ्ख्या काउन्ट गर्छौँ, 1 2 भयो। अब यसमा प्रिफिक्स कुनै पनि छैन साथीहरू। अब वुड रुट भनेको नम्बर कार्बन दुईटा छ, त्यही भएर दुईटा भएपछि हामीले इथ लेख्छौँ, इटिएच इथ। अनि प्राइमेरी सफिक्स कार्बन कार्बन बिचको बोन्ड चाहिँ हामीहरूले यसलाई एन लेख्छौँ साथीहरू, प्लस एएनई एन प्लस सेकेन्डरी सफिक्स भनेको हाम्रो यहाँ ओएच आएको छ, ओएच र कतिमा आएको छ भन्दाखेरि 1मा आएको छ, त्यही भएर 1मा चाहिँ ओएचको ठाउँमा ओएल लेख्छौँ र यो 1 रिप्लेस हुन्छ र ओले इलाई पनि यो ओले इलाई उडाउँछ भनेर हामीहरूले अगाडि पढाइसकेका छौँ साथीहरू। र यसको नाम चाहिँ इटिएचएएन, यो ई उड्छ, 1 पनि रिप्लेस हुन्छ र ओएल इथानोल हुन्छ साथीहरू। यो केमिकल कम्पाउन्ड यो ल्याब प्रिपरेसन अफ कुनै पनि केमिकल कम्पाउन्डमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ र यो अर्ग्यानिक केमिस्ट्रीमा यसको एकदमै ठुलो भूमिका रहन्छ साथीहरू। जुन कम्पाउन्डको पनि हामीले ल्याब प्रिपरेसन गर्नु पर्यो भने प्रायः इथिन, क्लोरोफर्म धेरैजसो कम्पाउन्डहरूको ल्याब प्रिपरेसन चाहिँ इथानोलकै प्रयोगबाट हुन्छ, यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि हाम्रो नेक्स्ट रहेको छ 2 नम्बरमा CH3 CH2 CH2OH। यो पनि अल्कोहलकै टाइप हो। ओएच भनेको अल्कोहल फङ्सनल ग्रुप र ओएच भनेपछि अब चाहिँ हामीले फेरि यसमा अब कार्बन सङ्ख्या काउन्ट गर्छौँ, 1 2 3। अब प्रिफिक्स छैन। अब वर्ड रुट भनेको नम्बर अफ कार्बन 3 भएपछि हाम्रो प्रोप हुन्छ साथीहरू, PROP prop plus अनि प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड यहाँ एउटा छ, त्यही भएर एएनई हुन्छ साथीहरू, प्लस सेकेन्डरी सफिक्स भनेको हाम्रो फङ्सनल ग्रुप के छ त भन्दाखेरि यहाँ ओएच छ, ओएच भनेको अल्कोहल र अल्कोहल आयो भने हामीले सेकेन्डरी सफिक्समा वानमा चाहिँ ओएल लेख्छौँ। यो पनि हामीहरूले हजुरहरूलाई बताइसकेका छौँ र यसको नाम चाहिँ प्रोप एएन, यो चाहिँ ई चाहिँ फेरि रिप्लेस हुन्छ साथीहरू, ओले रिप्लेस गर्छ र एएन ओएल प्रोप्यानोल हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। थर्ड क्वेसन रहेको छ साथीहरू, CH3 CH2 C double bond O H। यो चाहिँ हाम्रो यसको फङ्सनल ग्रुप हो र यो फङ्सनल ग्रुपको नाम चाहिँ अल्डिहाइड हो साथीहरू, सिएचओ। र अब यसलाई काउन्ट गर्दाखेरि यो फङ्सनल ग्रुपलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, त्यही भएर 1 2 3। त्यसपछि अब यसमा प्रिफिक्स छैन। अब वर्ड रुट भनेको number of carbon, number of carbon भनेको 1 2 3 आएपछि प्रोप प्लस अनि अब प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड, यहाँ चाहिँ कुनटा बोन्ड छ, त्यही भएर एन प्लस सेकेन्डरी सफिक्स भनेको हाम्रो यो फङ्सनल ग्रुप, यसमा चाहिँ फङ्सनल ग्रुप सिएचओ अल्डिहाइड आएको छ। अल्डिहाइड आएपछि वानमा चाहिँ एएल छ भन्ने बुझ्ने र यसलाई फेरि यो एले पनि इलाई रिप्लेस हुन्छ र साथीहरू यसको नाम चाहिँ यो एले पनि ई रिप्लेस हुन्छ साथीहरू, यो रिप्लेस हुन्छ र वान पनि रिप्लेस हुन्छ। यसको नाम चाहिँ प्रोप एएन एएल हुन्छ साथीहरू। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ 4 नम्बरमा CH3 CH2 C double bond O CH3। यहाँको हाम्रो फङ्सनल ग्रुप भनेको यो साथीहरू, यो भनेको किटोन आएको छ र हजुरहरूले ख्याल गर्नुपर्छ र फङ्सनल ग्रुपलाई हाई प्रायोरिटी दिएर काउन्ट गर्नुपर्छ। र काउन्ट गर्दाखेरि हामीले यहाँ दुईतिरबाट काउन्ट गर्न सक्छौँ, यताबाट पनि यताबाट पनि। जताबाट काउन्ट गर्दाखेरि फङ्सनल ग्रुपलाई थोरै नम्बर पर्छ त, जस्तै यताबाट काउन्ट गरे पनि 1 2 3 हुन्छ, तर यताबाट राइट ह्यान्ड साइडबाट काउन्ट गरे पनि 1 2 हुन्छ। त्यही भएर हामीले यताबाट काउन्ट गर्छौँ र हाम्रो काउन्टिङ चाहिँ मैले यहाँ लेखेँ 1 2 3 4। यसमा अब नेम लेख्दाखेरि प्रिफिक्स छैन साथीहरू। वर्ड रुट भनेको नम्बर अफ कार्बन चाहिँ 4 आयो, त्यही भएर मैले ब्युट लेखेँ साथीहरू, ब्युट प्लस अनि प्राइमेरी सफिक्स भनेको बोन्ड बिट्विन the carbon चाहिँ कुनटा बोन्ड छ, त्यही भएर एएनई लेखेँ साथीहरू, प्लस अनि सेकेन्डरी सफिक्स भनेको हाम्रो यो किटोन आएको छ र किटोन चाहिँ 2 नम्बरमा आएको छ। 2 नम्बरमा किटोनको चाहिँ सेकेन्डरी सफिक्स भनेको ओएनई हुन्छ साथीहरू। र यसलाई लेख्दाखेरि ब्युट एएन अनि यो ई चाहिँ रिप्लेस हुन्छ साथीहरू, 2मा चाहिँ ओएनई हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ 5 नम्बरमा CH3 CH2 C double bond O H। यहाँ हाम्रो फङ्सनल ग्रुप भनेको यो साथीहरू, हजुरहरूले ख्याल गर्नुपर्छ, यो भनेको कार्बोक्सिलिक एसिड र कार्बोक्सिलिक एसिड आयो। अब चाहिँ हामीले यसमा कार्बन सङ्ख्या काउन्ट गर्छौँ र काउन्ट गर्दाखेरि जहिले पनि फङ्सनल ग्रुपलाई फर्स्ट प्रायोरिटी दिएर काउन्ट गर्नुपर्छ, त्यही भएर मैले यो कार्बनलाई फर्स्ट प्रायोरिटी दिएर यताबाट काउन्ट गर्छु, यताबाट यता जान्छु, 1 2 3। अब मैले नाम लेख्छु, यहाँ प्रिफिक्स कुनै पनि छैन साथीहरू। वर्ड रुट भनेको number of carbon, number of carbon चाहिँ तिनवटा छ, त्यही भएर मैले प्रोप लेखेँ साथीहरू, प्रोप अनि प्लस प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड एउटा छ, त्यही भएर एएनई लेखेँ साथीहरू, प्लस अनि सेकेन्डरी सफिक्स फङ्सनल ग्रुप भनेको यो सिओओएच आयो, यो कार्बोक्सिलिक एसिड हो र यसको सेकेन्डरी सफिक्स चाहिँ वानमा चाहिँ ओइक एसिड हुन्छ साथीहरू। यो पनि हजुरहरूले याद गर्नुहोला, अगाडि हामीले पढाइसकेका छौँ ओइक एसिड। र अब हामीले यसलाई अझै घटाएर लेख्दाखेरि प्रोप एन अनि यो ई रिप्लेस भयो, वान पनि रिप्लेस भयो, र यहाँ चाहिँ प्रोपेनोइक एसिड आउँछ साथीहरू यसको नाम, र यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ 6 नम्बरमा CH3 C double bond O O CH3। यहाँ हाम्रो चाहिँ यो COOR यसको फर्मेट चाहिँ कस्तो आयो भन्दाखेरि C double bond O O R आयो साथीहरू। यो भनेको इस्टर हो र हाम्रो फङ्सनल ग्रुप भनेको यहाँ यति चाहिँ हाम्रो यो फङ्सनल ग्रुप आयो। र इस्टर आउँदाखेरि चाहिँ अलि ध्यान दिनुपर्छ साथीहरू, यसको नाम लेख्ने तरिका यति फरक छ। इस्टर आउँदाखेरि यो इस्टर हो भन्ने थाहा भएपछि अब हामीले यसलाई कार्बन सङ्ख्या काउन्ट गर्छौँ। कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि फङ्सनल ग्रुपको कार्बनलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ, त्यही भएर यहाँ चाहिँ मैले 1 काउन्ट 1 यो 2 आयो साथीहरू। अब यसमा प्रिफिक्स के हुन्छ त भन्दाखेरि यहाँ यो इस्टरको आएको अवस्थामा चाहिँ जहिले पनि प्रिफिक्सको रूपमा चाहिँ COOR हो, यसलाई चाहिँ हामीले जहिले पनि प्रिफिक्सको रूपमा प्रयोग गर्नुपर्दछ साथीहरू, इस्टरको बेलामा मात्रै। र यसको नाम चाहिँ CH3 भनेको मिथाइल हो, त्यही भएर यहाँ मैले प्रिफिक्सको ठाउँमा मिथाइल लेखेँ साथीहरू। र हामीहरूले काउन्ट गर्दाखेरि यो चेन चाहिँ जहिले पनि एउटा स्ट्रेट नै हुनुपर्छ। यो चेनलाई चाहिँ हामीले भाँचेर जस्तै 1 यो काउन्ट गरेर यो काउन्ट गरेर यहाँ ल्याउन पाइँदैन र ओबाट यता पनि काउन्ट गर्न पाइँदैन। र यसको प्रिफिक्स चाहिँ CH3 भनेको मिथाइल। अनि प्राइमरी वर्ड रुट भनेको नम्बर अफ कार्बन भनेको यहाँ दुईवटा छ, दुईवटा आएको भएर हामीले इथ लेख्छौँ। इथ प्लस प्राइमरी सफिक्स भनेको बोन्ड बिट्विन the carbon चाहिँ यहाँ एकवटा बोन्ड छ, त्यही भएर एएनई लेख्छौँ साथीहरू। प्लस सेकेन्डरी सफिक्स भनेको यसमा के आएको छ भन्दाखेरि एक नम्बरमा इस्टर आएको छ, त्यही भएर यसको इस्टरको चाहिँ ओएट हुन्छ साथीहरू, OATE ओएट हुन्छ। र यसलाई अझै घटाएर लेख्ने हो भने के हुन्छ त भन्दाखेरि मिथाइल ETHAN, यो ई पनि यसलाई यो ओले रिप्लेस गर्छ साथीहरू, र इथानोएट 1 पनि रिप्लेस हुन्छ, यसको नाम मिथाइल इथानोएट हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ 7 नम्बरमा साथीहरू, यो क्वेसन रहेको छ र यसमा हाम्रो एमाइड आएको छ साथीहरू। हाम्रो फङ्सनल ग्रुप चाहिँ यो हो, फङ्सनल ग्रुप यो हो। र अब यसमा कार्बनको सङ्ख्या काउन्ट गर्दाखेरि 1 2 3 4 भयो साथीहरू। यहाँ प्रिफिक्स कुनै पनि आएको छैन, त्यही भएर प्रिफिक्स हुँदैन। वर्ड रुट भनेको नम्बर अफ कार्बन भनेको चारवटा छ, त्यही भएर ब्युट। अनि प्राइमेरी सफिक्स भनेको बोन्ड बिट्विन the carbon चाहिँ एकवटा छ, त्यही भएर ब्युट प्लस ए अनि एन हुन्छ प्लस। अनि सेकेन्डरी सफिक्स फङ्सनल ग्रुप भनेको यहाँ यो CONH2 आएको छ, यो भनेको एमाइड हो र 1 नम्बरमा चाहिँ हाम्रो एमाइड आएको छ साथीहरू। र यसको सेकेन्डरी सफिक्स पनि एमाइड नै हुन्छ र 1मा चाहिँ मैले एमाइड लेखेँ। र अब यसलाई अझै घटाउँदाखेरि यो प्लस साइनहरू रिप्लेस गरेर लेख्दाखेरि चाहिँ ब्युट एएन अनि यो ई पनि रिप्लेस हुन्छ, 1 पनि रिप्लेस हुन्छ र हाम्रो नेम चाहिँ ब्युट एन एमाइड आउँछ। र यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अब हाम्रो नेक्स्ट क्वेसन छ 8 नम्बरमा CH3 CH2 C triple bond N छ र हाम्रो यसमा आएको फङ्सनल ग्रुप भनेको यो हो साथीहरू। यो भनेको हामीले यसलाई नाइट्राइल भन्ने पनि हुन्छ, साइनाइड भन्ने पनि हुन्छ। र यसलाई हामीले अब आइयुपिएसी नाम लेख्दाखेरि हामीले नम्बर अफ कार्बन काउन्ट गर्नुपर्छ र मैले काउन्ट चाहिँ यो फङ्सनल ग्रुपलाई फर्स्ट प्रायोरिटी दिएर यसैबाट यसलाई थोरै नम्बर दिएर काउन्ट गर्छु। मैले यहाँ माथिबाट काउन्ट गर्छु 1 2 3, नम्बर अफ कार्बन चाहिँ 3 भयो साथीहरू। र अब मैले यसको नाम लेख्दाखेरि प्रिफिक्स छैन साथीहरू। होल रुट भनेको नम्बर अफ कार्बन चाहिँ 3 भएपछि हाम्रो प्रोप हुन्छ साथीहरू, प्रोप प्लस अनि प्राइमरी सफिक्स। प्राइमरी सफिक्स भनेको बोन्ड बिट्विन the carbon, यहाँ एक कुन्टा बोन्ड छ, त्यही भएर यसको चाहिँ एएनई लेखेँ मैले, एउटा बोन्ड भएको भएर प्लस अनि सेकेन्डरी सफिक्स फङ्सनल ग्रुप भनेको हाम्रो यहाँ सिएन आएको छ र यसको सेकेन्डरी नेक्स्ट क्वेसन रहेको छ 8 नम्बरमा CH3 CH2 C triple bond N। हाम्रो फङ्सनल ग्रुप चाहिँ यहाँ सिएन आएको छ र यसलाई हामीले नाइट्राइल भन्छौँ र यसलाई साइनाइड पनि भन्छौँ। अब यसलाई हामीले आइयुपिएसी नाम दिँदाखेरि यसमा भएको कार्बन सङ्ख्या काउन्ट गर्छौँ र कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि यो फङ्सनल ग्रुपमा भएको कार्बन सङ्ख्यालाई हामीले फर्स्ट प्रायोरिटी दिएर थोरै नम्बर दिएर काउन्ट गर्छौँ। 1 2 3 मैले यसरी काउन्ट गरेँ। अनि अब यसको प्रिफिक्स यहाँ कुनै पनि आएको छैन। नम्बर अफ होल रुट भनेको नम्बर अफ कार्बन र नम्बर अफ कार्बन चाहिँ तिनवटा छ, त्यही भएर यहाँ प्रोप प्लस अनि प्राइमेरी सफिक्स भनेको बोन्ड बिट्विन the carbon, यहाँ कुनटा बोन्ड छ, त्यही भएर एन प्लस अनि सेकेन्डरी सफिक्स अथवा फङ्सनल ग्रुप भनेको यो सिएन हो र यसलाई चाहिँ हामीले नाइट्राइल लेख्छौँ। वानमा चाहिँ हाम्रो यसको सेकेन्डरी सफिक्स नाइट्राइल हुन्छ, नाइट्राइल हुन्छ र यसलाई अब हामीले प्लस साइन हटाएर लेख्दाखेरि प्रोप एएन र यो एएन ई अनि यो ई चाहिँ रिप्लेस हुन्न, एनले ई रिप्लेस हुने भनेको के केले हुन्छ भन्दाखेरि सँगै भएमा ईलाई चाहिँ एओ र वाइले मात्र रिप्लेस गर्छ। यो पनि हामीले हजुरहरूलाई पढाइसकेका छौँ र यसको नाम चाहिँ प्रोपेन नाइट्राइल हुन्छ साथीहरू र यो पनि हजुरहरूले ख्याल गर्नुहोला। हाम्रो नेक्स्ट क्वेसन रहेको छ साथीहरू 9 नम्बरमा CH3 CH2 NH2। अब हामीले यसको आइयुपिएसी नेम लेख्छौँ र हामीले अब यहाँ फङ्सनल ग्रुप भनेको हाम्रो यो NH2 आएको छ र यो NH2 भनेको एमिन हो साथीहरू र यसको यसमा भएको कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि यहाँ फङ्सनल ग्रुप भएको कार्बनलाई हामीले फर्स्ट प्रायोरिटी दिएर काउन्ट गर्नुपर्छ, अर्थात् थोरै नम्बर दिनुपर्दछ 1 2। अब यहाँ प्रिफिक्स भनेको कुनै पनि आएको छैन। होल रुट भनेको number of carbon, number of carbon 2 छ, त्यही भएर मैले इथ लेखेँ साथीहरू, इथ प्लस अनि प्राइमरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड एक कुन्टा बोन्ड छ, त्यही भएर मैले यहाँ एएनई लेखेँ प्लस अनि सेकेन्डरी सफिक्स भनेको के हो त भन्दाखेरि हाम्रो यहाँ 1 नम्बर कार्बनमा NH2 आएको छ, NH2 भनेको एमिन हुन्छ साथीहरू, एमिन हुन्छ र यसलाई मैले यो प्लस साइन र यो हाइपेन साइनलाई रिप्लेस गरेर लेख्दाखेरि यसमा ETH AN, यो ई चाहिँ ईलाई यसले रिप्लेस गर्छ साथीहरू र यो 1 पनि रिप्लेस हुन्छ र इथ एन एमाइन हुन्छ यसको नाम। यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। अब हामी केही इक्जाममा आइभएका क्वेसनहरू प्र्याक्टिस गर्छौँ। हाम्रो फर्स्ट क्वेसन रहेको छ यो CH3 CH माथि चाहिँ OCH3 CHO र यहाँ प्रिफिक्स पनि आएको छ र फङ्सनल ग्रुप पनि आएको छ र हजुरहरूले यहाँ ख्याल गर्नुपर्दछ यहाँ चाहिँ फङ्सनल ग्रुप CHO यो अलरेडी आएको छ साथीहरू। यसको स्ट्रक्चर चाहिँ यहाँ चेन्ज गरेर आयो। हामीले चाहिँ पढ्दाखेरि चाहिँ C double bond O H भनेर पढेका थियौँ र यसलाई चाहिँ सिधै CHO पनि आयो, जस्तो पनि आउन सक्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नुहोला। र यसलाई चाहिँ हामीले काउन्टिङ गर्दाखेरि अब फङ्सनल ग्रुप भएको कार्बनलाई हामीले फर्स्ट प्रायोरिटी दिन्छौँ, त्यही भएर यसलाई थोरै नम्बर दिन्छौँ 1 2 3। अब हामीले यसको आइयुपिएसी नेम लेख्छौँ र प्रिफिक्स, यहाँ प्रिफिक्स के आएको छ त भन्दाखेरि हाम्रो प्रिफिक्स चाहिँ 2मा OCH3 भनेको यो मिथोक्सी हो साथीहरू, मिथोक्सी प्लस अनि नम्बर अफ कार्बन भनेको होल रुट भनेको नम्बर अफ कार्बन र नम्बर अफ कार्बन चाहिँ यहाँ तिनवटा छ, त्यही भएर यस यहाँ प्रोप प्लस प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड यहाँ एकुन्टा बोन्ड छ, त्यही भएर एएनई प्लस सेकेन्डरी सफिक्स भनेको यहाँ एक नम्बरमा चाहिँ के आएको छ भन्दाखेरि अल्डिहाइड आएको छ र अल्डिहाइड आएपछि एएल हुन्छ साथीहरू। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। र यसलाई मैले प्लस साइन हटाएर लेख्दाखेरि हाम्रो आइयुपिएसी नेम चाहिँ के आउँछ भन्दा 2 मिथोक्सी प्रोप एएन, यो ई चाहिँ यसले ईलाई यसले रिप्लेस गर्छ र 1 पनि रिप्लेस हुन्छ र एएन प्रोप्यानेल हुन्छ साथीहरू, 2 मिथोक्सी प्रोप्यानेल। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ 2 नम्बरमा यो CH2OH CHOH CH2OH। अब हामीले यसको आइयुपिएसी नेम लेख्छौँ साथीहरू। र यसमा चाहिँ हामीहरूले पहिला कार्बन सङ्ख्या काउन्ट गर्छौँ। कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि हामीले अब तिनटैमा OH आएको छ, अब जसरी काउन्ट गरे पनि उयो हुन्छ 1 2 3। कार्बन सङ्ख्या काउन्ट गरेँ मैले। अब चाहिँ यहाँ प्रिफिक्स चाहिँ कुनै पनि आएको छैन। र अनि होल रुट भनेको नम्बर अफ कार्बन चाहिँ साथीहरू तिनवटा छ, त्यही भएर यहाँ प्रोप हुन्छ साथीहरू, प्रोप। अनि प्लस प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड यहाँ चाहिँ एकुन्टा बोन्ड छ, त्यही भएर एएनई हुन्छ साथीहरू। प्लस अनि सेकेन्डरी सफिक्स भनेको हाम्रो यहाँ OH आएको छ, यहाँ पनि OH आएको छ साथीहरू, यहाँ पनि OH आएको छ अल्कोहल, र यहाँ पनि OH आएको छ, तिनटै अल्कोहल हो। र अल्कोहललाई चाहिँ हामीले यहाँ यसको नम्बर पनि लेख्नु पर्दछ 1, 2, 3। अनि 3मा चाहिँ तिनवटा अल्कोहल आएको छ, त्यही भएर तिनवटा आएपछि हामीले ट्राई लेख्छौँ, टिआरआई ट्राई। अनि अल्कोहलको सेकेन्डरी सफिक्स चाहिँ ओएल हो र ओएल लेख्छौँ साथीहरू। यसलाई मैले प्लस साइन हटाएर लेख्दाखेरि प्रोप एएनई प्रोपेन, यहाँ चाहिँ टी आएको छ र टीले चाहिँ यीलाई रिप्लेस हुन्न र यहाँ चाहिँ मैले एएनई पुरै लेखेँ। अनि यहाँ हाइपेन राख्छु, प्लस साइन प्रयोग नगरौँ, 1, 2, 3 अनि ट्राई ओएल हुन्छ साथीहरू। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। हाम्रो थर्ड नम्बरमा नेक्स्ट क्वेसन रहेको छ साथीहरू। थर्ड नम्बरमा नेक्स्ट क्वेसन रहेको छ साथीहरू CHO CHOH CHO। अब यसको आइयुपिएसी नेम लेख्दाखेरि हामीले यसमा कार्बन सङ्ख्या काउन्ट गर्नुपर्दछ र हामीहरूलाई यहाँ ख्याल गर्नुपर्दछ कतिवटा चाहिँ फङ्सन ग्रुपहरू आएको छ भनेर। यसमा चाहिँ यहाँ तिनवटा फङ्सन ग्रुप आएको छ। यहाँ OH एउटा फङ्सन ग्रुप हो अल्कोहल, अनि दुईवटा आएको रहेछ CHO aldehyde अर्को र अर्को अल्डिहाइड हो। यहाँ टोटल दुईवटा फङ्सन ग्रुप आएको छ र अब एउटा चाहिँ हाम्रो मेन फङ्सन ग्रुप हुन्छ र अल्कोहल र अल्डिहाइड मध्ये चाहिँ यो अल्डिहाइड चाहिँ मेन फङ्सन ग्रुप हो साथीहरू, मेन फङ्सन ग्रुप हो। यसको चाहिँ प्रायोरिटी हाई हुन्छ, त्यही भएर हामीले यसलाई प्रायोरिटी दिएर काउन्ट गर्छौँ। यसलाई चाहिँ हामीले प्रिफिक्स बनाउँछौँ साथीहरू। र काउन्ट गर्दाखेरि मैले तलबाट काउन्ट गरेँ, जताबाट काउन्ट गरेँ पनि उयो 1 2 3 प्रिफिक्सलाई कम नम्बर पर्नु पर्दछ। र यसको नाम लेख्दाखेरि 2मा हाम्रो OH आएको छ, OH को प्रिफिक्स चाहिँ हाइड्रोक्सी हुन्छ, हाइड्रोक्सी प्लस 2मा OH आएको छ, त्यही भएर 2मा हाइड्रोक्सी प्लस। अनि होल रुट भनेको नम्बर अफ कार्बन चाहिँ हाम्रो यहाँ तिनवटा छ, तिनवटा आएको भएर हाम्रो प्रोप लेख्छौँ साथीहरू, प्रोप। अनि प्लस प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड यहाँ एकुन्टा छ, त्यही भएर ए अनि एन लेख्छौँ प्लस। अनि यो सेकेन्डरी सफिक्स भनेको यहाँ दुईटा छ साथीहरू, त्यही भएर 1, 3मा चाहिँ हाम्रो दुईटा भएर डाई लेख्छौँ। अनि अल्डिहाइडको चाहिँ सेकेन्डरी सफिक्स एएल हुन्छ साथीहरू। यसलाई जोडेर लेख्दाखेरि हामीले 2 हाइड्रोक्सी प्रोपेन, यहाँ प्लस टाइम हाइपेन लेख्छौँ, 1, 3 डाइएल हुन्छ। यो पनि हजुरलाई ख्याल गर्नुहोला र यो अत्यन्त इम्पोर्टेन्ट छ साथीहरू। अनि हाम्रो 4 नम्बरमा रहेको छ यो चाहिँ अब यसलाई मैले यसको आइयुपिएसी नेम लेख्दाखेरि सिएल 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 सिएचओ छ र यसलाई मैले कार्बन सङ्ख्या काउन्ट गर्छु। कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि यहाँ प्रिफिक्स चाहिँ यो सिएल हो र यो सिएचओ चाहिँ हाम्रो सेकेन्डरी सफिक्स हो साथीहरू। र मैले अब सेकेन्डरी सफिक्सलाई नै फर्स्ट प्रायोरिटी दिएर फङ्सन ग्रुपलाई फर्स्ट प्रायोरिटी दिएर मैले काउन्ट गर्छु 1 2। अब हाम्रो यसको नेम आउँछ साथीहरू। नेम के आउँछ त भन्दाखेरि प्रिफिक्स भनेको हाम्रो यहाँ तिनवटा छ साथीहरू। प्रिफिक्स भनेको 2, 2, 2, प्रिफिक्स भनेको ट्राई, तिनवटा भएर ट्राई, अनि सिएल भनेको क्लोरो, ट्राइक्लोरो, अनि यो कार्बन सङ्ख्या चाहिँ यहाँ दुईटा छ, त्यही भएर यसको चाहिँ इथ हुन्छ साथीहरू, इथ इथ अनि एएन एएन, अनि प्राइमेरी सफिक्स भनेको एएनई हुन्छ, त्यही भएर मैले एएन लेखेँ। र सेकेन्डरी सफिक्स भनेको 1मा चाहिँ अल्डिहाइड आएको छ, अल्डिहाइड भनेको अल्डिहाइडको सेकेन्डरी सफिक्स एएल हुन्छ र एलले चाहिँ यीलाई उडाइभ्यायो र एएन एएल हुन्छ साथीहरू। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। यसको आइयुपिएसी नेम चाहिँ 2, 2, 2, तिनवटा यो सिएल आएको भएर ट्राइक्लोरो अनि दुईवटा कार्बन आएको भएर वर्ड रुट चाहिँ इथ हुन्छ साथीहरू। अनि प्राइमेरी सफिक्स भन्छ कार्बन कार्बन बिचको बोन्ड चाहिँ एन एएन एन र सेकेन्डरी सफिक्स भनेको 1मा चाहिँ अल्डिहाइड आएको छ, अल्डिहाइडको सेकेन्डरी सफिक्स एएल हो र एलए चाहिँ एएलको एलए एएनईको ईलाई रिप्लेस गर्छ र यसको नाम चाहिँ 2, 2, 2 ट्राइक्लोरो इथ एन एल हुन्छ। हजुरहरूले यो ख्याल गर्नुहोला। अनि हाम्रो नेक्स्ट क्वेसन रहेको छ 5 नम्बरमा CHO CH double bond CH CHO आएको छ र यहाँ चाहिँ फङ्सन ग्रुप भनेको यो सिएचओ पनि हो, सिएचओ र सिएचओ दुईवटा फङ्सन ग्रुप आएको छ। र अब यसमा कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि यो फङ्सन ग्रुपलाई फर्स्ट प्रायोरिटी दिएर गर्नुपर्दछ र जताबाट काउन्ट गरे पनि उही हुन्छ। यताबाट काउन्ट गरेँ 1 2 3 4। अब यसमा चाहिँ प्रिफिक्स कुनै पनि आएको छैन र अनि वर्ड रुट भनेको 4, वर्ड रुट भनेको number of carbon, number of carbon 4 छ, त्यही भएर 4 आएपछि हामीले ब्युट लेख्छौँ साथीहरू। ब्युट प्लस प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड र यहाँ 2 र 3मा डबल बोन्ड देखिएको छ र लोएस्ट नम्बर भनेको 2 र 3 मध्ये 2 हो, त्यही भएर 2मा चाहिँ इएनई लेख्नु पर्दछ, इएनई प्लस अनि हाम्रो सेकेन्डरी सफिक्स चाहिँ यहाँ अल्डिहाइड देखिएको छ, अल्डिहाइड आएको छ। 1, 4मा चाहिँ हाम्रो दुईवटा सिएचओ र सिएचओ अल्डिहाइड आएको छ, त्यही भएर यसलाई डाई, दुईवटा आएको भएर डाई अनि अल्डिहाइडको चाहिँ एएल हुन्छ साथीहरू। र अब हामीहरूले यो प्लस साइनलाई हटाएर लेख्दाखेरि ब्युट अनि यो प्लसलाई हटाएर यहाँ हाइपन लेखिन्छ 2 ENE अनि यहाँ पनि हाइपन लेखिन्छ 1, 4 डाई एएल हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला साथीहरू। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 6 नम्बरमा CH3 C double bond O CH2 C double bond O OH र यहाँ चाहिँ हाम्रो यहाँ दुईवटा फङ्सन ग्रुप आएको छ र एउटा फङ्सन ग्रुप भनेको यो कार्बोक्सिलिक एसिड COOH र अर्को फङ्सन ग्रुप भनेको CO ketone. र अब यो दुईवटा फङ्सन ग्रुपमध्ये हामीले एउटालाई मेन फङ्सन ग्रुप बनाउनु पर्दछ र अर्कोलाई प्रिफिक्स बनाउनु पर्दछ। र यो फङ्सन ग्रुपमा सबैभन्दा हाइएस्ट प्रायोरिटी चाहिँ कार्बोक्सिलिक एसिडको हुन्छ, त्यही भएर यो चाहिँ मेन फङ्सन ग्रुप हुन्छ साथीहरू। यसलाई हामीले मेन फङ्सन ग्रुप बनाउँछौँ, मेन फङ्सन ग्रुप गराउँछौँ र यो चाहिँ प्रिफिक्स हुन्छ र हामीहरूले यसलाई कार्बन सङ्ख्या काउन्ट गर्छौँ साथीहरू। कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि यो मेन फङ्सन ग्रुपलाई फर्स्ट प्रायोरिटी दिइन्छ र यहाँबाट कार्बन सङ्ख्या काउन्ट गर्न सुरु गर्छु मैले 1 2 3 4। र अब चाहिँ यसको हामीहरूले आइयुपिएसी नेम लेख्दाखेरि प्रिफिक्स भनेको यो हाम्रो 3 नम्बरमा के आएको छ भन्दाखेरि CO र यसको प्रिफिक्स भनेको किटो अथवा अक्जो जे लेखे पनि हुन्छ साथीहरू। यो किटो हुन्छ, किटो प्लस अनि वर्ड रुट भनेको नम्बर अफ कार्बन चाहिँ यहाँ चारवटा छ, त्यही भएर ब्युट हुन्छ साथीहरू। प्लस अनि प्राइमेरी सफिक्स भनेको कार्बन कार्बन बिचको बोन्ड एकुन्टा बोन्ड छ, त्यही भएर हामीहरूले एएनई लेख्यौँ। र प्लस सेकेन्डरी सफिक्स भनेको हाम्रो एक नम्बरमा यो कार्बोक्सिलिक एसिड आएको छ र यसको सेकेन्डरी सफिक्स भनेको ओइक एसिड हुन्छ साथीहरू। र यसको चाहिँ हामीहरूले यो प्लस साइनलाई रिप्लेस गरेर लेख्दाखेरि 3 किटो ब्युट एएन र ई रिप्लेस भयो र ब्युट एन ओइक एसिड हुन्छ साथीहरू। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। हाम्रो नेक्स्ट क्वेसन रहेको छ 7 नम्बरमा CH3 CHOH CH2 OCH3 र यसमा चाहिँ हाम्रो फङ्सन ग्रुप OH आएको छ र यो OH भनेको अल्कोहल हो साथीहरू। र हामीहरूले यसलाई चाहिँ अब कार्बनसँगै काउन्ट गर्नुपर्छ र यहाँ प्रिफिक्स पनि यो O CH2 CH3 यो मिलेर आएको छ साथीहरू र हजुरहरूले यो ख्याल गर्नुपर्दछ। र यसमा चाहिँ हामीहरूले यो OCH2 CH3 एकैचोटि प्रिफिक्स बनाउन मिल्दछ। यस्तो यो OCH2 CH3 आएको छ र यसलाई एकैचोटि प्रिफिक्स बनाउँदाखेरि हामीहरूले कार्बन सङ्ख्या काउन्ट गर्छौँ र कार्बन सङ्ख्या काउन्ट गर्दाखेरि यहाँ फङ्सनल ग्रुपलाई हाई प्रायोरिटी दिएर कार्बन सङ्ख्या काउन्ट गर्नुपर्छ। 1 2 आएको छ र अब हामीहरूले यसलाई लेख्दाखेरि चाहिँ प्रिफिक्स चाहिँ के आएको छ भन्दाखेरि यो इथोक्सी हो साथीहरू, इथोक्सी। अनि अब नम्बर अफ कार्बन भनेको 2, दुईवटा आएको भएर हामीले वर्ड रुट भनेको नम्बर अफ कार्बन 2 आएको छ र दुईवटा भनेपछि हामीले इथ लेख्छौँ, ETH eth plus primary suffix भनेको कार्बन कार्बन बिचको बोन्ड चाहिँ यहाँ एकुन्टा बोन्ड छ, त्यही भएर एन लेख्छौँ। प्लस सेकेन्डरी सफिक्स भनेको यहाँ OH आएको छ अल्कोहल र वानमा चाहिँ अल्कोहल सेकेन्डरी सफिक्स आएपछि त्यसको ठाउँमा चाहिँ हामीले OL लेख्छौँ र यसको हामीहरूले यसलाई प्लस साइन हटाएर लेख्दाखेरि इथोक्सी एएन यो ई रिप्लेस हुन्छ र वान पनि रिप्लेस हुन्छ, इथेनल हुन्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ र यो हजुरहरूले अत्यन्त ख्याल गर्नुहोला। साथीहरू, हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी नेपालभरि रहनुभएका विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने हौसला तथा मोटिभेसन प्रदान गर्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हस्त धन्यवाद।